दर्शकवृन्द नमस्कार, बीटीभीको प्रस्तुति कार्यक्रम टोलटोलमा स्वागत छ। क्यामेरामा सौरभ राणा अनि म कार्यक्रम प्रस्तोता पद्मा जोशी कार्यक्रमको अर्को अंश लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यस कार्यक्रमलाई भने हामी प्रत्येक राति 8 बजेदेखि 9 बजीसम्म तपाईँहरूकै मनपर्ने च्यानल बीटीभीका पर्दामा प्रसारण गर्ने गर्छौँ। र यस कार्यक्रममा भने हामी विभिन्न गाउँटोलमा जाने गर्छौँ, त्यहाँ भएका विविध समसामयिक विषयवस्तुमा केन्द्रित रहेर स्थानीयहरूसँग कुराकानी गर्ने गर्छौँ र उहाँका आवाजहरू जस्ताको तस्तै तपाईँहरू सामु पुर्याउने गर्छौँ। र आजको कार्यक्रममा भने हामी धनगढी उपमहानगरपालिका 15 उर्मामा आइपुगेका छौँ। आज चाहिँ यहाँ फाया नेपालले आयोजना गरेको विपद उत्थानशीलताका लागि ज्येष्ठ नागरिक भेला एउटा कार्यक्रमको आयोजना गरिएको छ र हामी पनि यही कार्यक्रममा आइपुगेका छौँ। र यहाँ आएर हामी यहाँका स्थानीय बासिन्दासँग, विशेष गरेर ज्येष्ठ नागरिकसँग र कार्यक्रम आयोजक पक्षसँग कुराकानी गर्नेछौँ। ज्येष्ठ नागरिकलाई के कसरी सम्मान गर्न सकिन्छ त? अहिले ज्येष्ठ नागरिकको अवस्था कस्तो रहेको छ? ज्येष्ठ नागरिकको अवस्थामा अझै सुधार ल्याउनका लागि युवा पिँढीले कस्तो भूमिका निर्वाह गर्नुपर्ला? यस्तै विविध विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा भने हामी धनगढी उपमहानगरपालिका 15 उर्मामा रहनुभएका, यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका स्थानीयहरूसँग र विभिन्न ठाउँहरूबाट यो मेलाको अवलोकन गर्न आउनुभएका विभिन्न दर्शकहरूसँग कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो नाम मेघराज जोशी।
जसो यो अहिले यो ज्येष्ठ नागरिक उद्यमशीलता मेला लागिरहेको छ, यसले चाहिँ यहाँका ज्येष्ठ नागरिकहरूलाई के फाइदा पुर्याउला जस्तो लाग्छ?
यो ज्येष्ठ नागरिक जुन सम्मेलन राखेको छ यो फाया नेपालले, यसको लागि त सर्वप्रथम म फाया नेपाललाई धन्यवाद दिन चाहन्छु। यसले फाइदा के हो त भन्दा जुन ज्येष्ठ नागरिकहरूका कला, सिप, क्षमता, प्रतिभाहरू छन्, ती प्रतिभाहरू अहिलेको जेनेरेसनले देख्न पाउने भयो, त्यसलाई नक्कल गर्न पाउने भयो, एउटा कुरा भयो। अर्को कुरा जुन ज्येष्ठ नागरिकहरूप्रतिको जुन विभेद छ अहिलेको जेनेरेसनको, त्यो विभेदलाई पनि ए हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, यत्रो सङ्घ संस्थाले त सम्मान गरिरहेको छ, हामीले किन विभेद गर्छौँ, हाम्रो बुवा बाजे बजेहरूलाई हामीले पनि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, उहाँहरूको औषधि उपचारमा हामीले ठुलो धनराशि खर्च गर्नुपर्छ, केवल आफ्ना श्रीमतीको, आफ्ना छोराछोरीको मात्रै भलो नचाहेर हामीले आफ्ना सन्ततिहरूको, आफ्ना पितृहरूको पनि भलो गर्नुपर्छ भन्ने सोच राख्छन् जस्तो मलाई लाग्छ अहिलेको यो संस्था, यो हाम्रो मेलाले।
यो कार्यक्रमलाई सफल बनाउनका लागि चाहिँ के गर्नु पर्ला अब?
यो कार्यक्रमलाई सफल बनाउनका लागि यस्तै कार्यक्रमहरू विभिन्न गाविसहरूमा, विभिन्न ठाउँहरूमा, जहाँ अझै विकट जिल्लाहरू छन् नि, जहाँ शिक्षाबाटै मान्छेहरू शिक्षाको पहुँचबाट अझै वञ्चित छन्, त्यस्तो ठाउँहरूमा अझै यस्तो यो ज्येष्ठ नागरिकहरूको भेला सम्मेलनहरू गरिदिए भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो योभन्दा अगाडि पनि हजुरले यसरी ज्येष्ठ नागरिकहरू भेला लागेको कुनै उदाहरण देख्नुभएको छ?
छैन, यो पहिलो उदाहरण हो हजुरको। यसको लागि म फाया नेपाललाई एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन्छु र सम्पूर्ण यी ज्येष्ठ नागरिकहरूको आत्माले पनि फाया नेपाललाई धन्यवाद दिन्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँ आएर हजुरले के के देख्न पाउनुभयो त? ज्येष्ठ नागरिक के के कुराहरूमा सक्षम रहेछन्, के के गरिरहेका रहेछन् अहिले?
हो, ज्येष्ठ नागरिकहरूले आफ्ना सिपहरूलाई यहाँ प्रदर्शन गरिरहेका छन्, धर्मप्रति कति आस्थावान रहेछन्, धर्मलाई जोगाउनका लागि ज्येष्ठ नागरिकहरूको अहम भूमिका रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अर्को ज्येष्ठ नागरिकहरूले उत्पादन गरेका जुन तरकारीहरू छन्, उनीहरूमा रहेको जुन कलाहरू छ, त्यो कलाहरूलाई चाहिँ उनीहरूले प्रदर्शन गर्छन्। यसकारण त्यो बुढाबुढीहरूको त्यो कला, त्यो क्षमता, त्यो प्रदर्शनलाई हामीले जोगाएर राख्नुपर्छ भन्ने कुरा मैले बुझेँ यहाँ आएर।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम सोम खतिवडा र मेरो ठेगाना चाहिँ धनपा 19 साबिक फुलबारी 4 हो पुरानो।
यो फाया नेपालको आयोजनामा आज यहाँ चाहिँ ज्येष्ठ नागरिकको भेला एउटा कार्यक्रमको आयोजना गरिरहेको छ, कस्तो लागिरहेको छ?
यो अत्यन्तै सान्दर्भिक मेला छ यो, किनभने यहाँ ज्येष्ठ नागरिकहरूले एक अर्कासँग देख्ने र एक अर्काको सिप सिक्ने अवसरहरू यहाँ मिलेको छ। हामी धेरै ठाउँबाट आएका ज्येष्ठ नागरिकहरू यहाँ अति नै छौँ र आफ्नो सिप प्रदर्शनी भएको छ यहाँ र विदेशी पाहुनाहरूले पनि हाम्रो सिप देख्नु भएको छ र उहाँहरूले आफ्नो ठाउँमा यो सिपहरू यस्तो रहेछ, नेपालको अवस्था यसरी बाँचेका रहेछन् मान्छेहरू भनेर देख्नु भएको छ। जस्तै हाम्रो विदेशी पाहुनाहरू अघि लडियामा आउनुभयो, त्यो पनि एउटा हाम्रो सिप हो पुरानो। यस्ता सिपहरू लोप भइसकेका सिपहरू अब यहाँ चाहिँ जागरुक भएका छन्। फेरि पनि हाम्रो पुरानो कलाहरू फेरि यसले चाहिँ अब मौलाउने अवसर दिन्छ जस्तो लाग्छ मलाई।
जसो अहिले पछिल्लो समयमा यो ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो रहेको पाउनु भएको छ?
ज्येष्ठ नागरिकहरूको अवस्था उसरी पहिलेभन्दा चाहिँ केही अलिकति जब यो ज्येष्ठ नागरिक चाहिँ अहिले यो जुन सङ्गठनहरू बन्यो, संस्थागत रूपमा आइसकेको छ, यसले चाहिँ अलिकति सुधार ल्याउने कामहरू गरेको छ। पुरानो अवस्था जस्तो साह्रै नै हेपिने अवस्थाहरू छैन र यो ज्येष्ठ नागरिकले अब विभिन्न ठाउँमा आफ्नो कार्यक्रम ल्याएको छ र यसले कस्तो कार्यक्रम ल्याएको छ भने अब वृद्धाश्रम होइन, घरमै चाहिँ वृद्ध वृद्धाहरूले सेवा पाउनुपर्छ, उनले सुविधा पाउनुपर्छ भन्ने किसिमको कुरोहरू चाहिँ ल्याइरहेको छ र गाउँघरमा वृद्ध वृद्धाहरूको अवस्था के छ भनेर एउटा खोजी गर्न पनि यो फाया नेपाल अलिकति लागि परेको छ र फाया नेपालद्वारा नि धेरै सहयोगहरू गरेको छ वृद्ध वृद्धाहरूलाई, वाचनालयहरू भयो, गाजाबाजाका अवस्थाहरू, यो सांस्कृतिक फाँटमा पनि अगाडि ल्याएको छ। त्यस्तै वाचनालयहरू छन्, किताबहरू दिएको छ पढ्ने र केही सजिलो भएको छ। किनभने वृद्ध वृद्धाहरू अब गाउँघरबाट एक ठाउँमा भेला हुने अनि त्यहाँ आएर चाहिँ आफ्नो यसो दुःख साटासाट गर्ने अवसरहरू पाएको छ र यो फाया नेपाललाई हामी सबै ज्येष्ठ नागरिकले धन्यवाद दिनैपर्छ।
जस्तो हजुरको विचारमा यो युवा पिँढीको या केटाकेटीको चाहिँ आफ्नो आमा बुबाप्रतिको दायित्व चाहिँ कस्तो हुनुपर्छ, कसरी जिम्मेवारी निभाउनुपर्छ त?
हिजो एउटा परम्परागत रूपमा हामीले हेर्दाखेरि हिजो म चाहिँ बुढो हुन्न, मेरा बाबुआमा मात्रै बुढा भए भन्ने किसिमको एउटा धारणा लिएर चाहिँ एउटा पिँढी हुर्केर गयो। तर अबको पिँढीले भोलि मेरो बच्चा पनि छ, म हिजो बच्चा थिएँ र आज युवा भएँ, भोलि म बुढो हुन्छु र मेरा छोराछोरी युवा हुन्छन् भनेर यो क्रम चाहिँ एउटा चक्रको रूपमा घुमिरहन्छ भन्ने कुरो अबको युवा पुस्ताहरूले बुझ्नु पनि पर्छ र अब बुझ्न थालेका पनि छन्, मलाई जहाँसम्म लाग्छ।
नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो नाम डम्बरनाथ ओझा।
जस्तो यो ज्येष्ठ नागरिकको भेला आज यहाँ एउटा मेला पनि आयोजना गरिएको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
धेरै रमाइलो छ हजुरको, धेरै रमाइलो छ। गाउँतिरबाट बुढाखाडा मान्छे आएर सबै प्रदर्शनमा आएका छन्, उपचार गरिरहेका छन्, त्यसै छ हजुरको।
जस्तो यसरी मेलाको आयोजना गर्दा ज्येष्ठ नागरिकहरूलाई के फाइदा होला?
ज्येष्ठ नागरिकहरूलाई अब दबाई उपलब्ध गरियो यहाँ, अब उनीहरूले निःशुल्क पाए, पैसा परेन उनीहरूलाई, त्यसै हो।
नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो हर्षराज चौधरी।
कहाँबाट आउनुभएको?
म कन्नरीबाट आएको।
कन्नरीबाट आउनुभएको छ। आज चाहिँ यो मेलाको आयोजना गरिएको छ, कस्तो लागिरहेको छ?
यस्तो रमाइलो छ, हेर्नुहोस्, रमाइलो छ भनौँ, आँखा शिविर पनि बसेको छ अनि चेक पनि गराएँ भनौँ होइन, रमाइलो छ। जे होस् यो स्वास्थ्य सम्बन्धी पनि रहेछ।
जस्तो योभन्दा अगाडि पनि यसरी ज्येष्ठ नागरिकहरूको मेला लागेको कहीँ जानुभएको थियो?
म गएको छैन हजुर, भर्खर पहिलो चान्स भनौँ।
के भन्न चाहनुहुन्छ मेला आयोजकलाई?
मेरो भनाइ त के छ भनेपछि यो यस्तै मेला भइदियो भने ज्येष्ठ नागरिकहरूलाई उपचारको लागि यहाँ आँखा शिविर बसिदिएको भए राम्रो हुन्थ्यो भन्नु।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
म शेरबहादुर बस्नेत, म फाया नेपालको अध्यक्ष।
फाया नेपालले यो विपद उत्थानशीलताका लागि ज्येष्ठ नागरिक भेला भन्ने कार्यक्रमको आयोजना गरेको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो, प्रश्न पारिदिनुहोस् न।
खास गरी अहिले जुन हाम्रो देशमा जनसङ्ख्यालाई हेर्ने हो भने वृद्धहरूको सङ्ख्या बढ्दैछ। यसको कारण तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो जीवन स्तरमा केही केही भए पनि सुधार आएको छ। हिजोको दिनभन्दा आजको हाम्रो बाँच्ने उमेर बढेर गएको छ। बाँच्ने उमेर बढेर जानु भनेको वृद्ध हुनु हो भन्ने कुरा सबैलाई छ। तर वृद्धहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा के छ त भन्दा काम नलाग्ने उमेर भन्ने जस्तो बुझाइ छ। तर ज्येष्ठ हुने बित्तिकै दुई खालको ज्येष्ठ नागरिकहरू हुन्छ, एउटा सक्रिय ज्येष्ठ नागरिक, एउटा निष्क्रिय। भनाइको मतलब अलिक क्रोनिक खालको, अलिक लामो दीर्घरोगी भएको मान्छे मात्रै प्यासिभ हुन्छ, तर अरू मान्छेहरू चाहिँ अन्तिम क्षणसम्म पनि केही न केही गर्न सक्छ। त्यति मात्रै होइन, उहाँहरूसँग अनुभवको चाहिँ लामो अनुभव हुन्छ। त्यो चाहिँ हाम्रो समाजका लागि अत्यन्तै जरुरी छ र नयाँ पुस्ताले त्यो कुरा जान्न जरुरी छ भन्ने कुरालाई लिएर हामीले यो मेलाको आयोजना गऱ्यौँ। र यो मेलाले चाहिँ अन्तरपुस्ता अन्तर्क्रिया पनि गर्छ र चाहिँ ज्येष्ठ नागरिकहरू घरमा खाएर बस्ने मात्रै होइन, केही न केही गरेर बस्छन् भन्ने कुरा चाहिँ दिनको लागि पनि हो।
जस्तो यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई के के को सेवा सुविधाहरू दिइरहनु भएको छ हजुरहरूले?
अहिले खास गरी हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई दिएको भनेको चाहिँ हामी आपद विपदको बेलामा उहाँहरूलाई सहयोग गरेका छौँ। खास गरी चाहिँ जाडोको बेलामा हामीले न्यानो विन्टराइजेसन भन्छ, न्यानो कपडाहरू बाँड्ने र उहाँहरूलाई चाहिँ हामीले समय समयमा आँखा जाँचहरू गराउने र समय समयमा हेल्थ चेकअपहरू गराउने खालका कार्यक्रमका साथसाथै उहाँहरूलाई जीविकोपार्जनका लागि सानोतिनो उहाँहरूले एज फ्रेन्डली भनेको उमेर मैत्री खालका कामहरू, जसले च्याउ बनाउन सक्नुहुन्छ त्यो सामान्य रूपमा पनि घरमा बसेर, र तरकारीहरू उहाँहरूले लगाउन सक्नुहुन्छ। बाख्रा भेडा अहिले पनि बुढापाकाले नै हेर्ने गरेका छन् र त्यस्तो ठाउँहरूमा चाहिँ हामीले समूह मार्फत लगानी उहाँहरूलाई दिइदिने र उहाँहरूको समूहले चाहिँ त्यसलाई घुम्ती कोषको रूपमा चाहिँ सञ्चालन गर्ने गरी गरेर हामीले त्यो खालको कुराहरू चाहिँ सपोर्ट गरिरहेका छौँ।
जस्तो यसरी कार्यक्रमहरू आयोजना गर्दै जाँदा चाहिँ आफूले आशा गरे अनुरूप चाहिँ यहाँ ज्येष्ठ नागरिकहरूको उपस्थिति रहेको पाउनु भएको छ?
एकदमै। मैले यो आयोजनाको लागि म मुख्य रूपमा साथीहरूको टिममा म आफै पनि रहेर यहीँ बसेँ र यो आयोजना गर्दै गर्दा यत्रो ठुलो ठाउँमा मान्छे हुन्छ कि भन्ने कुरा थियो र आज आएर हेर्दाखेरि हामीले ठाउँ सानो छानेछौँ र अझै पनि धेरै ज्येष्ठ नागरिकहरू उहाँहरू आउन सक्नु भएको छैन। हामीले त्यो साधनहरू व्यवस्था गर्न सकेनौँ। उहाँहरू टाढा टाढाबाट पनि आउनको लागि चाहिँ उहाँहरूले चाहिँ खबर गरिरहनु भएको छ। तर ती सबै कुरालाई हेर्दाखेरि चाहिँ हामीले सोचेको भन्दा पनि उल्लेखनीय उपस्थिति जुन हामीले पायौँ र यसबाट पनि हामीलाई उत्साह मिलेको छ।
ज्येष्ठ नागरिकहरूलाई हौसला उत्साह दिनका लागि या उहाँहरूलाई सहयोग गर्नका लागि विशेष गरेर युवा पिँढीले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु पर्ला त?
युवा पिँढीले भनेको पहिलो कुरा चाहिँ सम्मान नै हो। ज्येष्ठ नागरिकहरूसँग अनुभव हुन्छ र उहाँहरूको कारणले हामीहरू चाहिँ यस धरतीमा आएका हौँ भन्ने कुरालाई बुझेर र म जुन समाजमा अहिले मेरो आइडेन्टिटी छ त्यो मेरो पूर्वजले अथवा मेरा पुर्खाहरूले अथवा मेरा गार्जनहरूले चाहिँ दिएको हो र मलाई त्यो परवरिस गरेको हो भन्ने खालको कुरा बुझिदिएर व्यवहार मात्रै गरिदिएदेखि चाहिँ उहाँहरूलाई पुग्छ। उहाँहरूलाई केही पनि दिनु पर्दैन, किनभने जब उमेर ढल्किँदै जान्छ खान धेरै पर्दैन, लगाउन पनि त्यस्तो धेरै जो यङहरूलाई चाहिन्छ उहाँहरूलाई चाहिँदैन। तर उहाँहरूलाई चाहिन्छ के भने अन्तर्क्रिया, बसेर कुरा सुनिदिने, मनबाट सुनिदिने कुरा चाहिँ उहाँलाई चाहिन्छ।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम बलराम भुसाल।
कहाँबाट आउनुभएको?
म यहाँ फुलबारीदेखि।
फुलबारीदेखि आउनुभएको छ। कस्तो लागिरहेको छ आज यहाँ ज्येष्ठ नागरिकहरू भेला हुनुभएको छ?
यसमा एकदम राम्रो लागेको छ। सबै समाज चारै दिशाको मान्छे जोडिँदाखेरि होइन, अब ज्येष्ठ नागरिकको उसमा भेला हुँदाखेरि यो पहिला थिएन, अहिले भएको हुँदाखेरि हामीलाई एकदम हर्ख लागेको छ र यस्तै तरिकाले राम्रो होला, बुढाबुढीलाई केही दुःख पाएनन् भन्ने हामीलाई त्यो ऊ लागेको छ। यो सबैभन्दा राम्रो लागेको छ मलाई।
जसो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो समाजमा रहेका ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो रहेको पाउनु भएको छ?
तर कोही खराब, कोही कोही अब दुःख पाएका पनि छन् होइन, कोही कोही उति साह्रो केही ऊ छैन। हामीहरूको गाउँमा त उति साह्रो दुःख पाएको त्यस्तो हेला भएको मान्छे छैन। अब अन्त जग्गाको त म त्यसै भन्न सक्दिनँ, आफ्ना एरियामा राम्रै छ।
जसो ज्येष्ठ नागरिकहरू के चाहन्छन् त? युवा पिँढीहरूले आफ्ना छोरा नाति नातिनाहरूले चाहिँ आफूहरूलाई कस्तो व्यवहार गरिदिउन् भन्ने चाहनुहुन्छ?
त्यो व्यवहार भन्ने कुरा त अब मेरो घरमा राम्रै गरेका छन् छोरा बुहारीहरूले। मलाई मेरो आज्ञा अनुसार कोही बाहिर पनि जाँदैन, मलाई नखुवाएछन् उनीहरूले पनि केही पानी खाँदैनन्। त्यसो हुँदाखेरि मलाई त एकदम राम्रो छ, मेरो घरको परिवारमा एकदम राम्रो खुसियाली छ।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम सुरज चौधरी।
के गर्नुहुन्छ?
म कृषि पेसामा आधारितमा छु।
अहिले चाहिँ कहाँबाट आउनुभएको?
म उर्माबाट नै आएको छु।
उर्माबाट आउनुभएको छ। आज चाहिँ यहाँ ज्येष्ठ नागरिकहरूको भेला पनि रहेको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ। यो त एकदमै एउटा ठुलो पर्व जस्तो लाग्यो। खास गरी अब यो ज्येष्ठ नागरिकको सम्मानमा यस्तो आयोजना गरेछ। यो चाहिँ धेरै अगाडि गर्नुपर्ने थियो तर भर्खर भयो। यसको लागि चाहिँ एकदमै आदरणीय सराहनीय छ। र म के भन्न चाहन्छु भने अब ज्येष्ठ नागरिकको छोरा बुहारी नाति नातिना एकदम शिष्ट व्यवहार गरून् र ज्येष्ठ नागरिक जस्तो बाजे बुवा उनीहरू पनि छोरा बुहारीसँग एकदम मिलापमा सही सल्लाह सही निर्देशन दिएर एक घरमा एकदमै राम्रो तरिकाले गयो भने त्यो घर चाहिँ एउटा सुन्दर घर हुन्छ। अन्यथा मिलाप छैन। अब छोरा बुहारीको दोष दिन्छ बुढाले, ज्येष्ठ नागरिकहरू अथवा आमा बुवा र बुहारी छोरा आमा बुवाको दोष दिने, त्यस्तो चाहिँ नगरौँ, एकदम मिलापमा रहौँ। यो चाहिँ समन्वय गराए राम्रो हुन्छ जस्तो मलाई लागेछ।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
लक्ष्मी प्रसाद जोशी।
कहाँबाट आउनुभएको?
म यहाँ कनरीबाट।
कस्तो लागिरहेछ आज यहाँ ज्येष्ठ नागरिकहरू भेला हुनुभएको छ?
ज्येष्ठ नागरिकको लागि आया हुँ हजुर म पनि। त्यसको लागि के हुन्छ, के छलफल गर्छन् भनेर आएको हुँ यहाँ।
जस्तो यहाँ आएर कस्तो लाग्यो तपाईँलाई?
राम्रो लागेको छ, रमाइलो छ हजुर।
जस्तो तपाईँको विचारमा ज्येष्ठ नागरिकप्रति जस्तो छोराछोरी बुहारीहरूले विशेष गरेर युवा पिँढीले चाहिँ कस्तो व्यवहार गरिदिए हुन्थ्यो, कस्तो भूमिका निर्वाह गरिदिए हुन्थ्यो?
बुढाबुढीलाई त सबै थोक राम्रो गरे हुन्थ्यो होइन, सुख सन्तान भएको सुखी हुन्थ्यो बुढो होइन, बुढीलाई दुःख नपाया हुन्थ्यो भन्ने मलाई लाग्छ।
नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम?
अमरसिंह बोहरा।
आउनुभएको?
म यहीँ दुर्जनाबाट आएको।
जस्तो हजुरको विचारमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ युवाहरूले कसरी सम्मान गर्न सक्छन् होला त?
अब ज्येष्ठ नागरिकलाई युवाहरूले अब राम्रै सोचेका छन्, अब त्यो राम्रै होस् भन्ने सोचेका छु।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम गङ्गाराम ओझा हो।
आज चाहिँ यहाँ ज्येष्ठ नागरिक भेला लागिरहेको छ, आउनुभएको छ, कस्तो लाग्नु छ हजुरलाई?
धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। यसै बारम्बार हर महिना भइरहोस्, यही नै कामना भने कि खुसी छ हामीलाई।
जस्तो एउटा ज्येष्ठ नागरिक ऊ पनि पहिला एउटा बच्चा, बच्चाबाट वयस्क अनि वृद्ध हुँदै होइन, एउटा उमेर ढल्किएको हुन्छ। अनि जब आफू वृद्ध भइसकेपछि अब कमजोर हुने, अलिकति आफू शारीरिक रूपमा पनि कमजोर भएर कामकाज गर्न नसक्ने, अनि त्यसपछि उसले आफ्नो परिवारबाट के आशा राख्छ त? उनीहरू आफूप्रति कस्तो व्यवहार गरून् भन्ने चाहन्छ?
के गरौँ, कसो गरौँ, कता गरौँ, के गरौँ भन्ने यही सोच आउँछ। पुरानो विगतका दिनहरू सोचिन्छन्, यस्तो गरिएको गरिएको, अब त्यस्तै छ, ठिकै छ, अब के भनौँ अब।
जस्तो अहिले वृद्धहरूको, ज्येष्ठ नागरिकहरूको चाहिँ अवस्था कस्तो छ? गाउँ समाजमा कस्तो सम्मान पाएका छन् या दुःख पाएका छन्, के छ?
कोहीले त्यो अब के भनौँ, अब कसैको विचारमा के होला, आफ्नो आफ्नो विचारको कुरो होला। अब यो किन भन्नु सकिन्न, कसैले सेवा पनि पाया होला, कसैले दुर्गति पनि भोग्या होला।
नमस्ते।
हजुर, जय होस्।
हजुरको नाम?
म धनपति ढुङ्गेल।
जस्तो यो फाया नेपालले आज एउटा ज्येष्ठ नागरिक भेला कार्यक्रमको पनि आयोजना गरेको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
यो मेलाको, यो भेलाको, यो मान्छेहरू यहाँ जम्मा गर्ने उद्देश्य, मूल उद्देश्य भनेको दुईटा कुरा हो। एउटा ज्येष्ठ नागरिकहरूको लागि सम्मानित जीवनयापनका लागि पैरवी गर्ने, अर्को उहाँहरूको सम्मानित जीवनयापनका लागि व्यवस्थापकीय कुरा पुरा गर्नका लागि राज्यलाई पैरवी गर्ने।
जसो अहिले हेर्दा हाम्रो समुदायमा चाहिँ अहिले ज्येष्ठ नागरिकको अवस्था कस्तो रहेको पाउनुभएको छ?
अहिले चाहिँ ज्येष्ठ नागरिकहरू हरेक घरमा छन् र अन्ततोगत्वा भोलि हामी पनि ज्येष्ठ नै हुने हो र अहिले हरेक घर परिवारमा ज्येष्ठ नागरिकहरू अपहेलित जीवन बाँच्नुपर्ने, यापन गर्नुपर्ने अवस्था छ र त्यो विभिन्न कारणले गर्दा भएको छ। तपाईँको चाहिँ थुप्रै घर परिवारका युवा जनशक्ति विदेश गएको कारणले गर्दा पनि भएको छ। अलि धेरै पढे लेखेकाहरू त अझै धेरै युरोप अमेरिका गएका छन् र यहाँ बाआमाहरूको बिजोको अवस्था भएको छ। अलि धेरै तपाईँको चाहिँ वृद्धाश्रमहरूमा चाहिँ गएर हेर्ने हो भनेपछि धेरै पढे लेखेका मान्छेहरू युरोप अमेरिका गएर यहाँ अपहेलित भएर चाहिँ वृद्धाश्रममा बस्नुपर्ने अवस्था छ। त्यसै गरी तपाईँको चाहिँ हरेक घर परिवारमा केही न केही अपहेलनाको अवस्था छ। अपहेलना हुनुपर्ने दुईटा कारण छन्। एउटा प्राकृतिक कारण छ, जुन कुरा यो चाहिँ पुस्तान्तरको कारणले गर्दाखेरि विचारमा सोचाइमा आएको परिवर्तन नमिलाउन सक्दाखेरि सिर्जना भएको, असमझदारीले सिर्जना भएको छ भने दोस्रो पाटोमा मानिसहरू विभिन्न रोजगारीका लागि आफ्ना कामका सिलसिलाले बाहिरिएका कारणले गर्दाखेरि भएको छ र त्यो दुइटै कुराले गरेको जोखिमलाई व्यवस्थापन गर्न हामीले अहिलेको अवस्थामा सकिरहेका छैनौँ। त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। ज्येष्ठ नागरिकहरू अहिले सरसर्ती हेर्दाखेरि अर्काको कमाइ खाने, हाम्रो मान्यता पनि के छ भने जे पाल्ने, छोराछोरीले पाल्ने भन्ने छ। ज्येष्ठ नागरिकलाई कसैले पाल्नु परेको छैन। यहाँ तपाईँहरूले थुप्रै यो मेलामा देख्नु भएको छ, ज्येष्ठ नागरिक बाआमाहरूले थुप्रै आफ्नो सिप प्रदर्शनी गर्नुभएको छ। उहाँहरूले विभिन्न चिजहरू आफ्नो सिप अनुसारको चिजहरू निर्माण गर्नुभएको छ, फलाउनु भएको छ, बनाउनु भएको छ। त्यो चिजहरूले त्यो परिवारमा योगदान पुर्याएको छ, तर त्यसको हिसाब किताब हामीले गरेका छैनौँ। मात्रै नगदको हिसाब किताब गरेर बाआमाहरूलाई हामीले अपहेलना गर्ने, उहाँहरू कमाउनु भएको छैन, हामीले पालिरहेका छौँ भन्ने अवस्था छ। बाआमाहरूले हामीलाई पाल्नु भएको हो, हामीले बाआमालाई पालेको होइन। त्यसले गर्दाखेरि यो सन्देश दिन पनि जरुरी छ भनेर यो ज्येष्ठ नागरिकको कुरा भनेको हरेक परिवारको कुरा हो, हरेक व्यक्तिको कुरा हो। त्यसले गर्दा हरेक व्यक्ति सचेत नभइकन यो ज्येष्ठ नागरिकको समस्या समाधान गर्न सकिन्न र दुईटा पाटोमा हामीले काम गर्नुपर्छ। एउटा सबै हरेक नागरिक सचेत गर्ने पर्ने अवस्था छ र सबैले सचेत भएर त्यो अनुसारको अवस्थामा सिर्जना गर्नेपट्टि लाग्नुपर्ने छ भने राज्यले त्यसको व्यवस्थापकीय पद्धति नियमहरूको व्यवस्थापन गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने पाटोमा लाग्नुपर्ने अवस्था छ। अहिले ज्येष्ठ नागरिकहरू चाहिँ चौतर्फी रूपमा हामीले देख्छौँ। अहिले संसारभरि नै यसको सङ्ख्या बढ्दो छ र हाम्रो देशमा पनि यसको सङ्ख्या निरन्तर रूपमा बढ्दो छ, किनभने हाम्रो हरेक व्यक्तिको अहिलेको आयु चाहिँ बढेको छ। यो आयु बढेसँगै ज्येष्ठ नागरिकको सङ्ख्या समाजमा थपिन्छ। त्यो थपिएको सङ्ख्यालाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने भोलि समस्या सिर्जना हुन सक्छ र बेलैमा सोध्नुपर्छ भन्ने उद्देश्यका साथ यो फाया नेपालले यो चाहिँ यो राज्यलाई पैरवी गर्ने र व्यवस्थापनका लागि नियम नीति निर्माण गर्नका लागि पैरवी गर्ने र आम नागरिकहरू तपाईँ हामी सबैलाई सचेत गराउने उद्देश्यका साथ यो मेला आयोजना गरिएको छ।
जस्तो हजुरको विचारमा चाहिँ ज्येष्ठ नागरिकप्रति युवाहरूले कस्तो भूमिका निर्वाह गर्नु पर्यो त? के आशा राख्छन् ज्येष्ठ नागरिकले, युवाले हामीमाथि के गरून् जस्तो चाहन्छ?
धेरै राम्रो कुरा गर्नुभयो। ज्येष्ठ नागरिकहरूले एउटै मात्रै चाहना राखेका हुन्छन्, युवाहरूले आफ्ना परिवारका छोरा नाति नातिनाहरूले हामीसँग गफ गरिदिउन्, हाम्रो कुरा सुनिदिउन् र हामीलाई कुरा उनीहरूले गर्न खोजेको कुरा योजनाहरू हामीलाई भनिदिउन्, सुनाइदिउन् भन्ने मात्रै चाहना राखेको हुन्छ। उहाँहरूको त्यही चाहनालाई हामीले पुरा गर्न नसक्दाखेरि आज हरेक परिवारमा असन्तुष्टि बढेको छ। ज्येष्ठ र युवाहरूको बिचमा असन्तुष्टि हुनुको मूल कारण यो चाहिँ सूचनाको आदान प्रदानको कमीको कारणले गर्दा भएको छ। बा आमालाई केही चाहिएको छैन, मैले यस्तो गर्दैछु बा भनेर भात खाने बेला एउटा समय निर्धारण गरेर सँगै बसेर खाइयो र त्यो बेलामा उहाँहरूसँग आफूले भनेका कुरा सुनाइयो भने मात्रै पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ। उहाँहरूले कुनै हस्तक्षेप गर्नुहुन्न, उहाँहरूले स्याबास दिनुहुन्छ र उहाँहरूले सात गाउँ भन्नुहुन्छ मेरा छोराछोरीले यति राम्रो गर्दैछन्। तर हामीले त्यही कुरा भन्न नसक्दा असन्तुष्टि बढेर गएको छ। अनि हामी एकापट्टि हाम्रा बाआमा त यस्ता कुरै बुझ्दैनन्, मूर्ख छन्, जान्दैनन्, अज्ञानी छन् भन्दैछौँ भने अर्कोपल्ट बाआमाले पनि हाम्रा छोराछोरी त भनेको मान्दैनन्, मूर्ख भए, सहयोग गर्दैनन्, हेला गरे भन्ने खालको अवस्था आएको छ। यसलाई दूर गर्नका लागि एउटै कुरा हो, सूचनाको आदान प्रदान, यानि कि कम्युनिकेसनको ग्यापलाई हामीले फुलफिल गर्नुपर्छ।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ बीटीभीको पर्दामा कार्यक्रम टोलटोलमा। आजको कार्यक्रममा भने हामी धनगढी उपमहानगरपालिका 15 उर्मामा आइपुगेका छौँ र यहाँ चाहिँ आज एउटा फाया नेपालको आयोजनामा ज्येष्ठ नागरिक अन्तर्क्रिया तथा भेला कार्यक्रमको आयोजना गरिएको छ। यहाँ चाहिँ धनगढी, उर्मा लगायत विभिन्न क्षेत्रहरूबाट, फुलबारी यहाँबाट ज्येष्ठ नागरिकहरूको भेला रहेको छ। यहाँ विभिन्न सुविधाहरू ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सेवा शिविरहरू, आँखा शिविरहरू पनि सञ्चालन गरिएको छ र यहाँ ज्येष्ठ नागरिकहरूले आफूहरूले गर्ने सिपहरूको पनि प्रदर्शनी गरिरहनु भएको छ। र यहाँ आएर हामीले यहाँ आउनुभएका ज्येष्ठ नागरिक र कार्यक्रम आयोजकसँग कुराकानी गरिरहेका छौँ। विशेष गरेर हामीले कार्यक्रम आयोजकलाई चाहिँ यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के हो भनेर प्रश्न गर्दा चाहिँ उहाँहरूले ज्येष्ठ नागरिकहरू अहिले पछिल्लो समयमा नेपालमा नेपालीहरूको जनसङ्ख्या आयु चाहिँ अलि वृद्धि हुँदै गएका बेला चाहिँ अब यसमा चाहिँ ज्येष्ठ नागरिकहरूको पनि सङ्ख्या वृद्धि हुने भन्ने एकदमै निश्चित रहेको कुरा बताउनु भएको छ। र ज्येष्ठ नागरिकको सङ्ख्या वृद्धि भएसँगै ज्येष्ठ नागरिकहरूले विभिन्न दुःखहरू, विभिन्न समस्या र यातनाहरू भोगिरहनु भएका कुरा पनि बताइरहनु भएको छ। र यस्ता समस्या, यस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि र ज्येष्ठ नागरिकहरूकोसँग अन्तर्क्रिया गरेर राज्यसँग पैरवी गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको फाया नेपालका आयोजकहरूले बताइरहनु भएको छ। र ज्येष्ठ नागरिकहरूसँग कुराकानी गर्दा आफूहरू चाहिँ आफ्नो घर परिवारमा चाहिँ अहिले पछिल्लो समयमा ज्येष्ठ नागरिकको अवस्था चाहिँ त्यति राम्रो नभएका कुरामा उहाँहरूले गुनासो गरिरहनु भएको छ। घर परिवारले आफूहरूसँग बसेर समय नबिताउने, आफूहरूसँग आफ्ना कुराहरू साटासाट नगर्ने भएका कारण आफूहरू निकै दुखी र निराश भएको कुरा पनि उहाँहरूले बताइरहनु भएको छ। समयसँगै आफ्नो उमेर र शारीरिक अवस्था पनि निकै कमजोर भएकाले आफूहरूले सोचे जस्तो कामहरू गर्न नसक्ने र त्यसका लागि आफ्नो परिवारसँग तालमेल नमिलेर आफूहरूको सम्बन्ध बिग्रने कुरा चाहिँ ज्येष्ठ नागरिकहरूले बताइरहनु भएको छ। र यसरी एक दिन सबै ज्येष्ठ नागरिक हुन्छन्। समय जाँदै गर्दा आफूहरू जसको पनि समय बित्दै गर्दा बच्चा, वयस्क र वृद्ध हुँदै यसरी आफूहरू एक दिन ज्येष्ठ नागरिक बन्ने कुराको चाहिँ सबैलाई अनुभूति होस् भन्नका लागि फाया नेपालले कार्यक्रमको आयोजना गरेको हो। र ज्येष्ठ नागरिकहरूसँग अन्तर्क्रिया गरेर राज्यसँग पैरवी गर्नका लागि पनि आफूहरूले कार्यक्रम आयोजना गरेको र यसरी आयोजना गर्ने कार्यक्रमले ज्येष्ठ नागरिकहरूलाई निकै राहत पुग्ने कुरा कार्यक्रम आयोजकको दाबी रहेको छ। र ज्येष्ठ नागरिकहरूले पनि आफ्ना परिवार, युवा पिँढी, घर परिवार, आफ्ना छोराछोरी, नाति नातिनाहरूबाट आफूहरूले आशा राख्ने कुरा बताइरहनु भएको छ। उहाँहरू चाहनुहुन्छ कि साना केटाकेटीहरूले, आफ्ना छोराछोरीहरूले चाहिँ आफूहरूको सम्मान गरिदिउन्, आफूहरूसँग अन्तर्क्रिया गरिदिउन्, थोरै समय भए पनि आफ्ना साथमा बसेर बिताइदिउन्, जसले गर्दा आफूहरूलाई निकै सन्तुष्टि हुने कुरा ज्येष्ठ नागरिकहरूले बताइरहनु भएको छ। अहिले चाहिँ समय निकै परिवर्तन भएको, सबै आफ्नो काममा व्यस्त भएका कारणले एकअर्कासँग समय बिताउन नसक्दा र अन्तर्क्रिया गर्न नसक्दा यस्ता विविध समस्याहरू सिर्जना हुने गरेका छन्। यस्ता समस्या न्यूनीकरणका लागि यस्ता विविध कार्यक्रमहरू सञ्चालन गर्नु पनि निकै जरुरी रहेको देखिन्छ। नमस्ते।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो नाउँ नरराज गिरी। म फुलबारी अपाङ्ग सङ्घ अध्यक्ष, फुलबारीबाटै आएको अहिले।
हजुर, अनि आज चाहिँ यहाँ यो ज्येष्ठ नागरिकको भेला कार्यक्रम आयोजना गरिएको छ, कस्तो लागिरहेको छ?
म आफू पनि अपाङ्ग भएको हुनाले मलाई यो अपाङ्ग कार्यक्रम अत्यन्त राम्रो लागेको छ। म नि फुलबारी सूर्य मार्गदर्शन ज्येष्ठ नागरिक सङ्घको चाहिँ नि उपाध्यक्ष हो।
त्यसो भए हुनाले यो कार्यक्रम ल्याउने मान्छेहरू यहाँ ज्येष्ठ नागरिक भनेर पहिचान गराउने मान्छेहरू यो फाया नेपाल भन्ने, नेपान भन्ने दुईटा मान्छेहरू थिए। तिनीहरूले हामीहरूलाई पहिला फारम ल्याएर यसो गर्नुपर्छ भन्ने निर्देशन, आँखा खुलाउने काम गरे। त्यसो भए हुनाले हामीले त्यति बेलादेखि 38 सालदेखि अहिलेसम्म हामीले ज्येष्ठ नागरिकहरूले यहाँ यस्तो मेला गरेको यो पहिलो मेला हो। यो पहिलो मेला अत्यन्तै जरुरी राम्रो लागेको छ, देख्नमा पनि राम्रो। अनि यहाँ सबै अनुभव आफ्ना आफ्ना सिप प्रदर्शन गर्न लागेका छन्, आफ्नो आफ्नो चाहिँ क्षमताहरू यहाँ हुन लागेको छ, देखिन लागेको छ। त्यसो भए हुनाले मलाई अत्यन्तै राम्रो लाग्यो।
जसो अहिले यो हाम्रो समुदायमा चाहिँ ज्येष्ठ नागरिकको अवस्था कस्तो रहेको पाउनुभएको छ?
ज्येष्ठ नागरिकको अवस्था अब यो पहिलेदेखिको पुरानो मान्छे हामी भएको हुनाले पहिला भन्दा अहिले त आकाश पातालको फरक भएको लाग्छ मलाई। किन जानकारीमा आयो, बुढाबुढी भनेको त पर चाहिँ त्यो यो बोझ भयो, बेकार भयो भन्ने भावना थियो। अहिले सरकारले पनि सहयोग गरिराखेको छ, यतापट्टि सङ्घ संस्थाहरूले पनि अब सहयोग गरिराखेका छन्। वृद्धहरूको लागि त राम्रो दिन आइराखेको छ। यो राम्रो दिनलाई, उज्यालो दिनलाई आफू पनि उज्यालो भएर जान सक्यो भनेपछि सजिलो होला जस्तो लाग्छ।
जस्तो हजुर एउटा वृद्ध भएको नाताले पनि यो ज्येष्ठ नागरिकहरूले चाहिँ युवा पिँढीहरूबाट, विशेष गरेर आफ्ना छोरा बुहारी नाति नातिनाबाट के कुराको आशा राख्छन्, मसँग कस्तो व्यवहार गरिदिउन् भन्ने चाहन्छन्?
अब वृद्धहरूले त हामीहरूले के चाहन्छौँ भने हाम्रा नानीहरूले हाम्रो नजिक आएर बसुन्, हामीसँग मिठो बोली बोलिदिउन्, अनि नरिसाउन्, झर्को फर्को नगरून्, हामीलाई आवश्यक परेको चिज माग्दाखेरि तुरुन्त दिउन्, त्यस्तो किसिमको हामीलाई आशा लाग्छ। र हामीले पनि व्यवहार बाबुआमा हजुरबा जस्तै व्यवहार हामीले पनि गर्नुपर्ने हुन्छ छोराछोरीहरूलाई। त्यसो भए हुनाले त्यो हामीले दिएको व्यवहार राम्रो हुँदाहुँदै पनि अनि नराम्रो गऱ्यो भनेपछि त अलि मन दुख्ने नै हुन्छ बुढाबुढीहरूको। त्यस्तो नदुखोस् भनेर हामीले अन्त काहीँ सङ्घ संस्थामा बस्दाखेरि ती कुराहरू जनाउने पनि गरेका छौँ, यसो गर्नु हुँदैन। युवाहरूको टोलमा बसेर पनि हामीले यी कुराहरू सुनाउने गरेका छौँ। त्यही जानेको छु।
नमस्ते।
नमस्कार।
आज चाहिँ यो ज्येष्ठ नागरिक भेला कार्यक्रम आयोजना गरिएको छ, कस्तो लागिरहेको छ?
यो हामीलाई अलिकति धेरै राम्रो लाग्यो, तर यो व्यवस्थित अझै हुन सकेका छैन। र साल बसाली यो कार्यक्रम हुने हो भने त यसले युवा पिँढीलाई, वृद्ध नागरिकलाई पनि धेरै टेवा दिने छ भन्ने मलाई लागेको छ। किनभने यो कार्यक्रम भन्नुभन्दा पनि अझ वृद्ध नागरिकको सम्मान र सजगका लागि तपाईँ जस्तै युवती र युवाहरूले केही तालिम प्राप्त गरे पनि हुन्छ भन्ने मलाई लाग्यो। किनभने अहिले हामी वृद्ध नागरिकहरू यति अपहेलित, गाउँबाट घरबाट अपहेलित हुनुपर्ने अवस्था आएको छ। त यो कुरा त अहिले सरकारले मात्रै यसलाई अग्रणी विचार दिएको छ र सरकारले वृद्धहरूको लागि बडा राम्रो कार्यक्रम ल्याएको छ। यो नेपाल सरकारलाई म धन्यवाद दिन्छु। साथै यो सङ्घ संस्थाहरूले पनि त्यसलाई निरन्तरता दिएर त्यसलाई अगाडि बढाएर युवाहरूलाई पनि जान्ने मान्छेहरूले त धेरैले जानिसकेका छन्। हाम्रा बाबु बुवा बाजेहरू हाम्रा सम्पत्ति हुन्, गहना हुन्, इतिहास हुन् भन्ने कुरा सबैलाई थाहा छ। तर नजान्ने घर परिवारमा तलको गरिब स्थिति भएको अवस्थामा वृद्धहरूको सम्मान भएको छैन। छोराहरू रक्सी खाएर आउने, कसैलाई पिट्ने, आमा बुवालाई पिट्ने, वृद्ध भनेको के हो, तिमीहरू केही पनि होइन, तिमी आफ्नो हातले कमाइ खान सक्दैनौ भन्ने अवस्थामा पनि कसैको त्यस्तातिर ध्यान गएको छैन। तर त्योभन्दा पनि जडादेखि जगदेखि युवाहरू युवतीहरूले हाम्रा युवतीहरू पहिले जान्छन्, हाम्री छोरीबेटी पहिले जान्छन्, उनीहरूको पनि सासू ससुरा होला। त हाम्रा अब युवाहरूको बाबु बाजे होला, त यिनको सम्मान गर्नुपर्छ भन्ने जगैदेखि तिनीहरूलाई तालिम दिएर वृद्धहरूलाई तालिम भन्दा पनि तिनीहरूलाई तालिम दिनुपर्ने मैले सम्भावना देखेको छु। किन भन्दाखेरि अब हामी त वृद्ध त्यसै छौँ उसै छौँ, हामी सम्मान खोज्छौँ, अलिकति राम्रोसँग नबोलेपछि हामी मड्कने काम गर्छौँ, भोलिदेखि बोल्दै नबोल्ने काम पनि गर्छौँ। तर किन भनेपछि जति वृद्धहरू वृद्ध भयो त्यति उनको दिमाग सङ्गुडेर पनि जान्छ, साँगुडो पनि हुन जान्छ। तर त्यसलाई फराकिलो पार्नको लागि त्यसलाई सुख शान्ति दिनको लागि, शान्ति विचारमा राख्नको लागि युवा र युवतीहरूले जान्नुपर्ने आवश्यक देखिन्छ। धेरै जस्तो ठाउँमा त वृद्धहरू धेरै अपहेलित पनि छन्। अहिले यो भत्ता खाएर मात्रै उनीहरूलाई अलिकति कोहीले कसैले त छोरा नातिले बुवाको भत्ता खाएर मात्रै अलिकति प्रेरणा दिएको जस्तो पनि देखिन्छ कहिलेकाहीँ। त जान्ने राम्रा घरमा, राम्रो परिवारमा त उनको सेवा सत्कार सधैँ नै भइराखेकै छ। तर नजान्ने पिँढी तलको जो गरिब छ त्यो हुनाको कारण पनि, अवहेलित हुनाको कारण पनि मुख्य के हो भने गरिबी हो। गरिबीबाट मान्छे उठ्यो भनेपछि गरिबीलाई हामी पन्छाएर बस्यो भने खानापिना बस्न उठ्नको अप्ठ्यारो केही रहँदैन। त्यसैले गर्दाखेरि तलका पिँढीबाट पनि हामीले तिनलाई शिक्षा दिएर, दीक्षा दिएर, युवा युवतीहरूलाई शिक्षा दीक्षा दिएर तिनलाई हुर्काउनुपर्छ, यिनलाई शान्तिमय वातावरणमा राख्नुपर्छ भन्ने चाहना गर्नुपर्छ भन्ने कुरा एक। अर्को के छ भन्नुहुन्छ भने अब जस्तै हामीले युवाहरूको अपहेलितमा बस्नुभन्दा त त्योभन्दा मर्नै पाए हुन्थ्यो भन्ने कतिपय दाजुभाइहरूको पनि वृद्धहरूको यस्तो चाहना हुन्छ। त त्यसैले एकातिर सरकारले यस्तो सहयोग गरेको छ भने अर्कोतिर सरकारका जति सहयोग गाउँका आफ्नै छोरा नातिबाट पनि भएको छैन कसैलाई। त त्यो हुनुपर्छ भन्ने जनजागरण उत्पत्ति गराउनुपर्छ हामीले।
नमस्कार।
आज यो भेला भइरहेको छ यहाँ, कस्तो लागिरहेको छ ज्येष्ठ नागरिक भेला?
ज्येष्ठ नागरिकको भेला साह्रै राम्रो लाग्छ, तर ज्येष्ठ नागरिकले भने जस्तो भएको छैन। साँचो कुरो, ज्येष्ठ नागरिकहरू कोही सुख पाउने छन्, कोही दुःख पाउने छन्, कोहीका छोरा बुहारीले हेला हारेका छन्, कोहीले पालेका होलान्, तर विपद आपद पर्दाखेरि छोरा बुहारी जागिर खान गएका छन्, घरमा बुढाबुढी मात्रै छन्, तिनले सहार सम्हार पाउने भन्ने कुरो दायाँ बायाँले हेर्दैनन्, छोरा बुहारी छैनन् भनेपछि अब ज्येष्ठ नागरिकलाई पर्नु आपद परिरहेको छ। त्यसो हुनाले सरकारले हेऱ्यो छैन भनौँ भने हेऱ्यो छ, भत्ता दियो छ, त्यो भएर भत्ताले त केही हुनेवाला त छैन। रहर लागेको कुरो खान मन लाग्दो हो बुढाबुढीलाई, रहर लागेको चिज लाउन मन लागेको हुँदो हो। त्यो दिने घरमा नै छैनन्, सरकार पनि छैन, कुनै सङ्घ संस्था पनि छैन। गर्दाखेरि तर दिन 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 त काटेकै छन्, काट्न त भए पनि आज यो समूह देख्दाखेरि साह्रै खुसी पनि लाग्यो। तर यसले ज्येष्ठ नागरिकलाई के गर्नुपर्छ, सहयोग कसरी गरिदिनुपर्छ भन्ने कुरो यथार्थ तपाईँहरूले गरिदिएमा हामी बुढाबुढीको अथवा ज्येष्ठ नागरिकको हामीहरूको चित्त बुझ्थ्यो र यो मन शान्त हुन्थ्यो भन्ने मेरो यही अनुरोध छ। धन्यवाद।
धन्यवाद। मेरो खड्गबहादुर राणा मगर हो, चौमला गाउँ हो।
कस्तो लागिरहेछ मेला?
कस्तो मेला राम्रै छ, हरिभजन कीर्तन लागेको छ, राम्रै छ, देख्न राम्रो छ। अब मनको कसलाई भन्ने हो र, वृद्ध भए वृद्ध वृद्धाले आउनु भनेर यहाँ समाचार भएको थियो र त्यही हेर्न आएको छु।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम लक्ष्मीनारायण शर्मा, फुलबारी 19।
र आज यो फाया नेपालले यो कार्यक्रमको आयोजना गरेको छ, ज्येष्ठ नागरिक भेला कार्यक्रम, कस्तो लागिरहेको छ?
यो साह्रै नै नौलो भएको हुँदा एकदमै उत्कृष्ट र हामी ज्येष्ठ नागरिकहरूको लागि प्रेरणाको साथै यो ज्येष्ठ नागरिकलाई साह्रै सम्मान गरेको अनुभूति भइरहेको छ।
जसो अहिले यसो हेर्दा समुदायमा ज्येष्ठ नागरिकको अवस्था चाहिँ कस्तो रहेको पाउनु भएको छ?
ज्येष्ठ नागरिकको अवस्था कस्तो भन्ने, ज्येष्ठ नागरिकको अवस्था म मेरो आफ्नै शैलीमा भन्छु। एउटी आमा हुन्छन्, आमाको सानो छोरो हुन्छ, अबोध र अज्ञानी हुन्छ, तोते हुन्छ, थोते हुन्छ, तोते बोल्छ, हिँड्न सक्दिनन्, आमा बोकेर हिँडाउँछिन्। उही आमा पछि गएर बुढी हुन्छन्, हिँडडुल गर्न सक्दिनन्, थोते हुन्छन्, तोते बोल्छिन्। पहिले आमा छोरालाई औँलामा डोर्याउँथिन्, अहिले आमालाई लौरीले डोर्याउँछ। यो कस्तो विडम्बना! यस्तै छ हाम्रो अवस्था।
पहिले आमा कहीँ जाँदा छोरालाई साथै लाग्थिन्, साथै राखेर काम गर्थिन्, आफ्नो छातीको अमृत चुसाउँथिन्। अहिले छोरो ठुलो मान्छे भयो, आमा बुढी भएछन्, छोरा सहरमा हुस्की र ब्रान्डी पिउँछ, आमा घरमा आँसु पिउँछिन्। यो कस्तो विडम्बना! यस्तै छ हाम्रो अवस्था। स्कुल वा अफिसमा जान्छन्, छोराछोरी साथमा लान्छन्, आमाहरू स्कुल र अफिसमा जान्छन्, छोराछोरी साथमा लान्छन्, कति राम्रो सुहाएको। तर त्यही छोरो ठुलो मान्छे हुन्छ, आमा बुढी हुन्छन्, आफ्नी आमालाई आफ्नो अफिसमा लगेर छेउमा राख्न नसुहाउने, यो कस्तो विडम्बना! यस्तै छ हाम्रो अवस्था। पहिले आमाले छोरालाई पीठमा बोकेर दफ्तर जान्छन्, छातीको अमृतले नपुगेर हटकेसमा दुध लिएर जान्छन्, अफिसमै बसेर काखमा राखेर खुवाउँछिन्। अहिले छोरा दफ्तर जान्छ, आफ्नो सानो छोरालाई साथै लाग्छ, आमालाई घरमा एक्लै छोड्छ, बेलुकासम्म आमा भोकै हुन्छन्। यो कस्तो विडम्बना! यस्तै छ हाम्रो अवस्था। खुन सुकाएर पढाएको छोरा, आफ्नो शरीरको खुन सुकाएर बढाएको छोरा ठुलो मान्छे बनेको हुन्छ। छोरा अमेरिका, बुहारी हङकङ, नाति नातिना सुविधा सम्पन्न छात्रावासमा, बुढी आमा पशुपति छेउको वृद्ध आश्रममा माग्दै खान्छन्। यो कस्तो विडम्बना! यस्तै छ हाम्रो अवस्था। तर अब अलि आशा लागेको छ, चेतनशील युवाहरूको समूह फाया नेपाल र हेल्पेज इन्टरनेसनल, जसले वृद्ध वृद्धाहरूको सम्मानको अवधारणा ल्याएको छ, त्यसैले म ती संस्थाहरूलाई धेरै धन्यवाद दिन्छु।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
यज्ञमान पुरी।
यो मेला कस्तो लागिरहेको छ?
मेला एकदम नौलो अवस्थामा छ। ज्येष्ठ नागरिकले अहिले फाया नेपाल अन्तर्गत हेल्पेज अन्तर्गत कार्यक्रम राखेको छ। यो ज्येष्ठ नागरिकले आफ्नो सिप कला देखाउने र सबै दर्शकहरूलाई यसलाई मनोबल बढाउने कार्यक्रम राखेको छ। फाया नेपाल यसमा ज्येष्ठ नागरिकप्रति अझै ध्यान दिएको छ, नदिएको होइन, ध्यान दिइरहेछ। ज्येष्ठ नागरिकहरूले आफ्नो सिप देखाउने, आफ्नो कला देखाउने, आफ्नो संस्कृति कल्चर देखाउने र वृद्ध अवस्थाका छोराबुहारीलाई पनि भोलि ती छोराबुहारी वृद्ध अवस्थामा हुन्छन्, तिनीहरूलाई पनि यो सिप देखाउने, भोलि हामी कतै नअल्मल्यौँ, भोलि हामी ज्येष्ठ नागरिक हुन्छौँ भन्ने चाहना युवाहरूलाई पनि आउँछ। त्यसैले यो अहिले आजको ज्येष्ठ नागरिकको अवस्थालाई म अहिले राम्रो तरिकाले स्वागत गर्न चाहन्छु।
जस्तो यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूले आफ्ना आफ्ना कलाहरू पनि प्रदर्शन गरिरहनु भएको छ। यसो हेर्दा अहिले हाम्रो समुदायमा ज्येष्ठ नागरिकहरू काम नगरी खाने या बसेर खाने त लगभगै कमै देखिनुहुन्छ, तर पनि आफ्नो परिवारबाट, आफ्नो समुदायबाट किन अपहेलित हुनुभएको होला त? यसमा कुन पक्षको कमजोरी देख्नुहुन्छ?
यसमा केही ज्ञानको कमी हो, पढालेखाको कमी हो, शिक्षकको कमी हो र योभन्दा पहिलेका बुढापाकाहरूले युवाहरूलाई अर्ती गुण ज्ञान दिन्थे। त्यो ज्ञान करिब करिब युवाहरूले नसुनेका पनि छन्। तर वृद्धावस्था भयो भने हामी यसलाई अब यो वृद्धाश्रममा नपठाएर आफ्नै घरमा पालन पोषण गराउने र हिक्मत बढाउने, युवाहरू पनि भोलि वृद्ध हुन्छन्, तिनीहरू पनि यो वृद्धावस्थामा हामी पुग्छु भन्ने ध्यान उनीहरूलाई पनि जाओस् भन्ने विचार लिएको।
चौमाला गाविस, वार्ड नम्बर 7, श्री कालिका ज्येष्ठ नागरिक समूहको अध्यक्ष ने जसवीर विक मेरो नाम।
अनि आज चाहिँ यहाँ ज्येष्ठ नागरिक भेला कार्यक्रम आयोजना गरिएको छ, कस्तो लागिरहेको छ?
एउटा यस्तो पनि छ हजुर, एउटा म चुट्किला भन्न चाहन्छु, होइन हजुर, चुट्किला भन्न चाहन्छु। पारीको गौचर्ने मेलो, वारीको बनझाडी, हाँसु भने रुने मन छ, के बोलु मन छाडी हजुर। काहीँनिर अब स्वागत पनि छ, यो फाया नेपालको आएको गरेको योजना स्वागतयोग्य पनि छ। काहीँनिर एउटा दुःख लाग्दो कुरा पनि छ। हाम्रा छरिएका काँटा कन्धरा यो कैलाली जिल्लाभरिका एकदमै आपतकालीनमा बसेका ज्येष्ठ नागरिकहरूले थाहै नपाएको अवस्था पनि छ। उहाँलाई यो मेला, यो त मेला हो,
अनि उहाँको फाया नेपालबाट झुल पनि वितरण भएका छन्, कम्बल पनि वितरण भएका छन्। तर हुन त होइन, फाया नेपालको गैर सरकारी संस्थाको गल्ती त होइन, यहाँका चाहिँ कार्यकर्ता, यहाँका प्रमुख पक्षबाट होला, सबैलाई यो ज्येष्ठ नागरिकको चाहिँ नि आएको ज्येष्ठ नागरिकको नाममा केही दलाली त हुँदैन भन्ने एउटा एकतिर यस्तो पनि मलाई लाग्छ। किनभने गैर सरकारी संस्था अथवा यो हाम्रो नेपाल सरकारी संस्था कुनै संस्थाबाट पनि ज्येष्ठ नागरिकको लागि आएको चाहिँ गैर सरकारी संस्था या सरकारी संस्थाबाट आएको बजेटले, आएको आयोजनाले त्यो राम्रोसँग सदुपयोग होस् र यहाँका सबै जान्ने मान्ने ज्ञानी बुद्धिजीवी नेताहरूलाई छरिएका चाहिँ दलित जनजाति चौधरी यहाँका हिँड्नै नसक्ने, डुल्नै नसक्ने, बोल्नै नसक्ने यस्ता आँटा काँटा कन्दरामा यस्ता ज्येष्ठ नागरिकहरूलाई पनि यी यहाँको या गैर सरकारी संस्थाको या सरकारी संस्थाको ध्यान जाओस् भन्ने मेरो आग्रह गर्दैछु।
नमस्ते।
नमस्ते। मेरो नाम धनबहादुर खत्री। म कनरीमा बस्छु, बसन्त टोलमा। धनबहादुर खत्री हुँ। मेरो भन्ने दुःखको कुरो के हो भनेपछि जो ज्येष्ठ नागरिक भनेर यहाँ पर्ची पनि दिने, नाम बोलाउने, लेखाउने, त्यहाँपछि जो मिल्न आएको छ सुविधा त्यो कसैलाई नबोलाएर चुपचाप भएर पक्षपात जस्तै गरेर अस्ति त्यहाँ आयो, बाँड्यो, के कम्बल बाँड्यो कि के बाँड्यो खै थाहा छैन, नाम त मेरो लेखायो हजुर। त्यो टोकन बाँड्ने भन्ने त्यो टोकन दिएन। टोकन नदिएपछि टोकनलाई मात्र मिल्छ, अरूलाई मिल्दैन भन्यो। जो 90 वर्ष नाघेकी आमा हुन्, 70 वर्ष त मलाई पनि भइगया, उनको केही खोजी पनि भएन। त्यही दुःखले म भन्न चाहेको थिएँ। त यो राजनीति हो कि खै के हो मलाई त थाहा छैन। समानताको हिसाबले दिनुपर्ने ठाउँमा सहायता जो सहयोग हुन्छ, जो सम्मान हुन्छ, समानताको हिसाबले यहाँ समान भएन कि असमान भयो।
तपाईँहरू हेरिरहनु भएको छ बिटिभीको प्रस्तुति कार्यक्रम टोलटोलमा। आजको कार्यक्रममा भने हामी धनगढी उपमहानगरपालिकामा रहेको उर्मा 15मा आइपुगेका छौँ। आज चाहिँ हामीले यहाँ आएर यहाँ फाया नेपालले एउटा ज्येष्ठ नागरिक अन्तर्क्रिया तथा भेला कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रममा चाहिँ हामीले यहाँ आउनुभएका ज्येष्ठ नागरिक र फाया नेपालका कार्यक्रम आयोजकहरूसँग कुराकानी गरेका छौँ। विशेष गरेर अहिले चाहिँ हाम्रो समुदायमा चाहिँ ज्येष्ठ नागरिकको अवस्था के कस्तो रहेको छ, यो अवस्थालाई सुधार गर्नका लागि के गर्नु पर्ला, ज्येष्ठ नागरिकहरूलाई हामी कसरी सम्मान गर्न सक्छौँ, ज्येष्ठ नागरिकले युवाहरूबाट के चाहेका छन् त, यस्तै विविध विषयवस्तुमा केन्द्रित रहेर हामीले ज्येष्ठ नागरिकसँग पनि र कार्यक्रम आयोजकले चाहिँ कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के रहेको छ, यो कार्यक्रमले चाहिँ के फाइदा पुर्याउँछ होला, यस्तै विविध विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा हामीले धनगढी उपमहानगरपालिका 15 उर्मामा आउनुभएका ज्येष्ठ नागरिक र यहाँ चाहिँ फाया नेपालका कार्यक्रम आयोजकसँग कुराकानी गऱ्यौँ। कुराकानी गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। क्यामेरामा साथ दिनुहुने सौरभ राणालाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। बिटिभी हेर्दै गर्नुहोला।